सबै पुरानो घर, पुरानो डिजाइनमा बनेको घर हो। बाटो चाहिँ अति साँघुरो छ कि, ओहो धुलो। दोस्रो तानसेन महोत्सव 2081। जल्दा नमस्ते everyone, once again welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। सो अब हामी जान लागेको चाहिँ अहिले भनिदिइहालौँ, सृजना फार्म जान लागेको है हारथोकको। कति बज्यो? ठ्याक्क 2 बज्न लागेको छ। ठ्याक्क 2 बजेको टाइमिङ हेरेर नास्ता खान जान लागेको सृजना फार्म। कतिजना जानु भएको छ छैन टक्क लगाएर देखाउने छु, वेहरू यताउता लोकेसनहरू बताइदिनेछु। राम्रो छ, आउन सक्नुहुन्छ, प्याकेज सिस्टम हो। त्यहाँ गएर यसो बुझेर सक्दो सेयर गर्नेछु हजुरहरूलाई। तानसेनमा मेला पनि लागेको छ के अरे, अब मेला हेर्न पनि आउनु होला। अब आजबाट मेला स्टार्ट भयो, अब भोलि शनिबार भनेपछि हेरौँ मेला हेर्न पनि गइन्छ कि गइन्न। अब यहाँ यस्तै छ बाटोहरू, यो बिजी बाटो, गुल्मी हाइवे सधैँको बिजी हो यो चाहिँ। ट्राफिक नियमको पालना गरौँ। रोड किङ गऱ्यो हजुर, हेर न रोड किङ कति कुदाउँछ होला रोड किङले। बाटो अलिकति साँघुरो छ कि वान वे। मजाको गर्मी बढिसकेको छ, मजाले अहिले त टी सर्टमा हो, अरू बेला स्वेटर लाएर हिँड्नु पर्थ्यो, अब अहिले मजाले टी सर्टमा हिँड्न सकिन्छ, जे शीतल भइरहेको छ। स्कोर्पियो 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 ग एक ग एक ए गरे, के हो यार यो ए गरे, ग एक ए गरे, कस्तो नम्बर हो? ग एक ए 1049, सरकारी हो रे होइन नि,
यो पर्यटन गाडी हो क्या, टुरिस्ट।
ए टुरिस्ट होला। ग एक ए गरे, यो त फर्स्ट टाइम देख्थेँ ए भन्ने त। अडियो कस्तो आउँछ अहिले एकचोटि चेक गर्नुपर्छ। अब यो भ्लग चाहिँ सायद कौडेलेको भ्लग पछि आउँछ होला है मेरो विचारमा। भ्लग अपडेट भएपछि हजुरहरूलाई थाहा नै हुन्छ के अरे। यो चाहिँ डेन्जर पहिरो गएको ठाउँ हो कि, यो माथिबाट डेन्जर है, एकदम बबाल पहिरो गएको ठाउँ हो यो चाहिँ। बाटो यस्तै छ। ए यो के हो र बाटो फेरि यस्तो टाइट आयो। अब डम्पिङ साइट यहाँ तलतिर फोहोरै फोहोर, फोहोरको डुङ्गुर एकदम यहाँ कलेक्सन हुन्छ है। तल पुरा थुप्रेछ जलाउनको लागि हो, डिस्पोज गर्नको लागि। अति गनाउँछ, गनाइसक्यो, गर्मी लाग्यो नि त झन् गनाउँछ, गर्मी लाग्यो सिनै सिनो नाकभरि भस्स आइसक्यो। बतासे डाँडाको भाइब आइसक्यो सल्लै सल्ला। यो मास्तिरपट्टि बतासे डाँडा हो के अरे। बाटो चाहिँ अति साँघुरो छ कि, ए यस्तो छ बाटो चाहिँ। यो अगाडि अब आउँछ बन्द गरेको बस पार्क, अब कहिले बन्ने हो, बस पार्क बन्दैछ के अरे यता चाहिँ। ल निर्माण हुँदैछ यतातिर चाहिँ, खतरा हुँदैछ है। ठाउँ ठुलो हो नि यता पनि होइन एरिया बस पार्कको चाहिँ। यो पुरा ढुङ्गाहरू कलेक्ट गरेछ हो। यहाँ चाहिँ टक्क पसल ससल खुलेछ, फुल्की सुल्की चिया चिया पसल होला यहाँ चाहिँ। टक्क लगाएर ट्रायल दिन सिक्न जाने ठाउँ हो कि यतातिर चाहिँ। ए यतातिर आउँदा पनि अलग भाइब आउँछ क्या टक्क गर्मीमा है, टक्क सल्लाहको बिचमा बाटो मजाले तम्घास जाने गाडीहरू हरिप रन्काउँछन् ड्राइभरहरूले पनि। सृजना फार्मको भ्लग चाहिँ धेरै वर्ष अगाडि मैले गराएको थिएँ नर्मल्ली होइन, यो मोटो भ्लग चाहिँ गर्न पाएको थिएन, हामी साँझमा गएको थियौँ नि त। सो आज यसो डेमा जाँदैछौँ, त्यो हिसाबले पनि यसो गराइदिउँ न त आज भनेर के, हजुरलाई पनि एउटा इन्फर्मेसन हुन्छ नि त। हामी चाहिँ अहिले बतासे डाँडा आइपुग्यौँ है। अब यता पनि देखाउँ न यस्तो होटल सोटल कति के भयो डेभलपहरू, मिठो भएको छ होटलहरू, अक्खा भएछ कि अक्खा। ल आयो हाम्रो होटल रुटहरू सबै यहाँ बबाल डेभलप भएको छ यो ठाउँ चाहिँ। अहिले खुलेको चाहिँ त आरम्भ छ, हाम्रो भाइहरूले खोलेको चाहिँ, भिजिट गरिदिनु होला। टाढैमा भयो के अरे। यो चाहिँ फिस्टेल भयो, यो चाहिँ हाम्रो आरम्भ भर्खर खोलेको है चाहिँ। ल यहाँ भिजिट गर्न सक्नुहुन्छ, बवाल बस्छ बवाल। ल यता पनि लास्टै रमाइलो हुन्छ क्या, यो पोखराको लेक साइड टाइपको के भाइब आउँछ। यतापट्टि हिमाल देख्न सकिन्छ नि त, अहिले त अब हुस्सुले गर्दा देख्न सकिन्न के अरे, बिहान मर्निङमा चाहिँ देख्न सकिन्छ यतातिरको भ्यूहरू चट्ट। दोस्रो तानसेन महोत्सव 2081 आजबाट सुरु भयो। इन्डिकेटर बालिराख्नु भएको छ के अरे, बिर्सेर होला सायद, अब दिएको भन्नु त बुझ्नु पऱ्यो नि होइन। जाम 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 जाम। ओहो पुरै डढेल लगाएर छ मास्तिरपट्टि यार, डढेल लगाएको हो यो, आफै लगाएको। अब हुन त अलि बेसी गर्मी भइसकेको छ नि त, अब गर्मीमा फेरि यस्तै हो। अब घोडा हो क्या फेरि, कसो घोडा हो फेरि, घोडा सोडा छ त पाल्पामा फेरि। ल यो चाहिँ हाम्रो ढुङ्गाखानी भन्छ, as you can see in board है। यो सानो बस्ती छ ढुङ्गाखानी। यहाँबाट चाहिँ हामी लेफ्ट लिग्यौँ भने चाहिँ यो हाम्रो तल हाइवे जोडिन सक्छ, के अरे हाम्रो हुलुङ्दी हुँदै जान सकिन्छ कि। यो बाटो नेक्स्ट सर्टकट वे भनौँ न, उताबाट आउँदाखेरि गुल्मीबाट आउँदाखेरि अलिकति सर्टकट वे हो। पहाडकी रानी पाल्पा है, पहाडै पहाड, डेन्जरै पहाड, पहिरो जाने ठाउँ हो, लास्टै ल्यान्डस्लाइड एरिया।
यहाँ पनि बर्खाको बेलामा त एकदम ख्याल गरेर हिँड्नुपर्छ यार, कताबाट कहाँ के कति बेला पहिरो झर्छ थाहै हुँदैन। यो तलदेखिको गाउँ चाहिँ बवाल लाग्छ, यो बन्दीपुरा यो रुटहरू। बाटो चाहिँ यतातिरको चाहिँ चिल छ बाटो चाहिँ अलिकति बवालै छ भनौँ न, पिच छ, मजाको पिच छ बाटो। जेब्रा क्रसिङको साइन रहेछ यहाँ, जेब्रा क्रसिङ। त्यहाँ चाहिँ पुरा यो डेन्जर यो भाँसे छ नि, पहिरो एक्सिडेन्ट हुन्छ भनेर कि ढुङ्गा सुङ्गा राखेर कभर गरेको। अब अहिले हामी चाहिँ शम्भुबारी आयौँ है। यहाँ पनि डेन्जर अब पहिरो जाने ठाउँ, सरल यहाँ माथिबाट पहिरो जान्छ, तलतिर यहाँ गाडीहरू खस्छन् होइन, धेरै छ केसहरू। ल बोर्डमा चाहिँ देख्न सक्नुहुन्छ शम्भुबारी। ओए डरै लाग्ने कि त्यहाँतिर गयो यार बाटोमा हिँड्न पनि। वान वे साँघुरो खालको छ, झ्याप्पो झ्याप्पो गाडीहरू आउँछ, त्यही भएर एकदम ख्याल गरेर हिँड्नुपर्छ यार। उकालो सुरु भयो हल्का, बाइकले त्यतिखेर पनि तान्छ कि, अझै पनि तान्छ, पावर छ क्या अझै पनि बाइकको चाहिँ, साथ दिइरह। ओहो धुलो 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 धुलो। यतातिरको चाहिँ बनाउनु पर्ने, कहिले बन्छ होला अरे बाटो, धेरै भयो अरे बाटो नबनेको। ओहो धुलो, साइड धुलोको मुसल्टा आयो त यार, सब धुलो खाइन्छ भनेर बसेको क्या यतातिर। सही हो नि यार, धुलो त्यो फोकट्टा किन खाने बरु, 5-10 सेकेन्ड होल्ड गर्ने नि होइन, औडै धुलो छ त। ओए ओए ओए। ल उहाँ अगाडि देखेको चाहिँ जङ्की अड्डा लेखेको छ बोर्ड चाहिँ, यता जङ्की अड्डा जाने बाटो है, यो चाहिँ जङ्की अड्डा जाने बाटो हो, यताबाट जान सक्नुहुन्छ। यहाँ पनि एउटा रिजोर्ट छ कि, जङ्की अड्डा रिजोर्ट, जान सक्नुहुन्छ। म पनि गएको छैन तर राम्रै छ है, यसो अरूहरूले राखेको भिडियो हेर्दाखेरि चाहिँ राम्रो छ ठाउँ चाहिँ, बस्नको लागि चिल गर्नको लागि बवाल ठाउँ। यतातिर पुरा ओल्ड डिजाइनको घरहरू देख्न सक्नुहुन्छ पुरा। यो अब भैरवस्थान एरिया टच हुन लाग्यो, सबै पुरानो घर पुरानो डिजाइनमा बनेको घरहरू। यहाँबाट को को हुनुहुन्छ, को कोले हेर्नु भएको छ यसो कमेन्ट गरिदिनु होला चट्ट लाएर। यो देख्ने बित्तिकै माउलको भाइब आउँछ कि मलाई फेरि टक्क लाएर। माउलमा गाउँघरमा यस्तो हुन्छ नि त घरहरू, ठ्याक्क पिचको साइड साइडमा सबै घरहरू हेर्नु न, पुरानो डिजाइनको घरहरू, आनन्दवाला होइन, सही हो। श्री भैरव जनता सेकेन्डरी स्कुल, यो चाहिँ स्कुल रहेछ। हामी चाहिँ अहिले भैरवस्थान टच गरेर गाइज। ल बोर्डमा चाहिँ भैरवस्थान लेखेको छ, भैरवस्थान मन्दिर चाहिँ आइयो। ल बाटो यस्तै साँघुरो छ, पेलेरी आउँछ कि फेरि ट्रकहरू फेरि। एकचोटि दर्शन गरिदिउ, जय शम्भु। है यस्तरी आउँछ गाडीहरू। यहाँ चाहिँ अस्ति नै पुरा यो ट्रकै यहाँ तलतिर गएको थियो कि, ड्राइभरले पिछा फेर्न लाउँदाखेरि गुडेर तलतिर गएको थियो कि यहाँ तलतिर। ऊ यहाँबाट पनि जान सकिन्छ माथि मन्दिरसम्म राइट लिएर। यहाँ अगाडि चेकिङ स्पोट छ के अरे, चेकिङ त अब भयो भने केही छैन, विद्युत लाइसेन्स छ के अरे, निर्धक रूपमा देखाइन्छ। चेकिङ नरहेछ है यहाँ चाहिँ, चेकिङ स्पोट। यो चाहिँ विश्वकर्मा बाबाको मन्दिर, जय शम्भु। यहाँबाट चाहिँ रानी ठाटी गइन्छ। यहाँबाट पनि गएको छैन तर म कता कता निस्किन्छ कुन कुसुम खोला, सुसुम खोला, कुसुम खोला निस्किन्छ क्या सायद त्यो बाटो चाहिँ। गएको छैन भ्लग गर्न, अब एकचोटि मिलाएर जानु पर्ला। ल हामी चाहिँ अहिले हार्थोक आयौँ है। ल टक्क लाएर हार्थोकको चोकमा टेकियो। यहाँबाट लेफ्ट लिन्छौँ, यहाँबाट लेफ्ट लिनु होला, नझुक्किनु होला। यताबाट चाहिँ गुल्मी जाने हाइवे भयो के अरे, हामी यताबाट लाग्छौँ, लेफ्ट लिएर जान्छौँ। मासतिरसम्म पिच थियो के अरे, अब यहाँबाट यस्तो खातराङ खुत्रुङ छ बाटो, कहिले बन्ने यताको। यो अगाडि गाउँपालिका छ कि, रेप्तीकोट गाउँपालिका भन्छ। अब गाउँपालिकाले अब के हेरेर आएको छ यत्रो वर्षसम्म। यो बाटो त गराइदिनु पर्ने के अरे, बहुत गाडी हिँड्छ नि यो बाटो पनि, गाडीहरू त टन्न हिँड्छ। कुन कुन ठाउँ जोडिन्छ, धेरै ठाउँ जोड्न सकिन्छ, जान सकिन्छ यहाँबाट चाहिँ। अर्घाखाँची सर्घाखाँची सबै ठाउँ जोडिने ठाउँ हो के अरे। यस्तो छ बाटो, कहिले बन्ने हो। यसलाई चाहिँ अलिक प्रायोरिटीमा राखेर हेर्नु पर्ने हो के अरे। ठिकै छ, अब के गर्ने हो र होइन, जति बोले पनि कराए पनि केही हुने होला छैन। बाइकको पुरा पार्ट्स नै हल्दैछ पुरा। ओहो हेर त यो ट्रिप्पर ओभरलोड छ होला यो त, ठ्याट स्लो मोसनमा आज के के लिएर आयो होला यार सामानहरू। ओभरलोड के लास्टै ओभरलोड छ यार। ठ्याट यो सबै यता सिजीबाट आएको होला कि सिद्धेश्वर गएर आएको होला सायद ट्रिपरहरू चाहिँ। वे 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 ल ल ए बस्नुहुन्न यस्तै मार्छ फेरि यार, ब्रेक फेल होला यार मजाले। ल तानेन क्या। राइट अनि त्यो खाल्डो बाटोको हालत चिप्लो रहेछ अझ यहाँ, पानी ट्रिपरले चाहिँ पोख्यो होला। ऊ यहाँबाट चाहिँ सिजी सिमेन्ट जान सकिन्छ कि सिद्धेश्वर यतैबाट जान सकिन्छ। यहाँबाट चाहिँ सेल्फी डाँडाहरू पनि यतैबाट जान सकिन्छ यो राइट लिएर। वे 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 right. अब यो अगाडिको चाहिँ वडा कार्यालय है, वडा कार्यालय हो रिब्दीकोट गाउँपालिका।
टच गरियो हामी चाहिँ। अब यहीँ वडा कार्यालय चाहिँ अब यहीँको मान्छेहरूलाई अब त्यस्तो खासै उयो छैन कि, मतलबै छैन, इम्पोर्टेन्स राख्न पर्ने हो कि बाटोहरूलाई। अब हाइवे जस्तै त हो नि यो पनि, एक लेभल सोच्न पर्ने हो के अरे। अब यो वडा कार्यालय रिद्धिगढ गाउँपालिका 3 नम्बर वडा कार्यालय खस्यौली, तानसेन खस्यौली माया गएकै तानसेन झस्यौली। यति माथिसम्म पिच गर्दै यहाँसम्म फिनिसिङ हानिदिनु पर्ने हो नि यार। आधा अगल्टो काम मात्रै हुन्छ यार नेपालमा। सुपा देउराली मन्दिर जान सकिन्छ यताबाट यार, यस्तो बाटो गरेर राम्रो गराइदिए भए कति मजा हुन्थ्यो, सलल्ल हिँड्न पाइन्थ्यो होइन। छैन केही पनि। अब हामी लगभग लगभग सिर्जना फार्म पनि आउनु लाग्यो है, धेरै छैन, अब 2-3 मिनटमा पुगिन्छ। धेरै पछि आएर होला, झन् बाटो त बर्बाद भएको छ यार। हामी चाहिँ यहाँबाट लेफ्ट लेफ्ट जानुपर्ने हुन्छ सिर्जना फार्म जानलाई। ट्याक्क यहाँबाट लेफ्ट लिने, सलल्ल झर्ने, मजाले साधनहरू मजाले आउँछ, आनन्दसँग उही पुग्छ। ओए अरूभन्दा पनि धुलो यो बाटो त ढुस्नासे छ यार, टुरिस्ट जस्तो भइन्छ त यार। धन्न हेलमेट घप्प लागेको छैन, आयो भने त पुरा दारीभरि जुङ्गाभरि धुलै धुलो लगाएर सेम टुरिस्ट जस्तो भइन्थ्यो, सेतै हुन्थ्यो, कालो दारीमा कालो जुगामा सेतै धुलो। ल यहीँ अगाडि हो गाइस सिर्जना फार्मको रातो टेन्ट देखिसक्यो, आइसक्यौँ हामी चाहिँ। अलिकति पानी पानी रहेछ कि चिसो चिसो खालको निस्किन्छ कि यस्तो बाटोमा। त्यही हो गाइस सिर्जना फार्म। अब टक्क भित्र गएर देखाउँछु हजुरहरूलाई मैले। तल पनि जान्छ कि बाइक होइन त? ल यहाँ तलतिर पनि बाइक राख्न मिल्छ होला, तलतिर जान्छ है guys bike. Srijana farm SFPL Srijana फार्मलाई हामी चाहिँ इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ सरर आउन सक्नुहुन्छ, यहाँ चाहिँ एकदम चट्ट फुलहरू फुलिरहेको छ यहाँ। ल यहाँ बन्दैछ अझै माथिपट्टि। ल अब हामी यहाँबाट निस्किन लाग्यो, निस्किँदा त ठ्याक्क लाएर यहाँ कस्तो छ यतातिर देखाउँ न यसो होइन। यहाँ चाहिँ टक्क लाएर यहाँ मजाले बसेर खाने ठाउँ हो कि, यहाँ चाहिँ रमाइलो गर्न सकिन्छ। जाडोको बेलामा टक्क क्याम्प फायर स्याम्प फायर यताउता सबै कुराहरू हुन्छ। तर 10 बजीसम्म मात्रै हुन्छ होला सायद नाचगानको टाइम चाहिँ, किनभने डिस्टर्ब हुन्छ अरूलाई भनेर। यहाँ अब बन्दैछ अझै। अब अहिले त गर्मीको बेला छ नि त, अब टक्क एसी सेसीको काम पनि हुँदै रहेछ यहाँ। अब एसी राख्ने भन्ने कुरा रहेछ। अति गर्मी हुन्छ नि त, सबै टिनले उस गरेर यहाँ सबै बारेछ है सब कोठाहरू यो चाहिँ। अनि दाइसँग बुझेको थिएँ प्याकेज चाहिँ तपाईँको पर पर्सन 3500 रुपिस लाग्दो रहेछ। अब मेरो नाम लिएर मेरो भ्लग हेरेर आउनुहुन्छ भने चाहिँ 500 रुपिस डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले है त। टक्क लाएर त्यही हो, त्यो पनि ग्रुपमा आउँदाखेरि टक्क लाएर ग्रुपमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यही हो। यस्तै यस्तै छ। अब खासै के देखाऊँ, अब देखाउनु पर्ने कुराहरू यस्तै यस्तै हो। अब तल जाऊँ कि अझै हेरौँ के अरे, अलिअलि 5 मिनट टाइम लियौँ, त्यसपछि निस्किनु पर्छ यहाँबाट चाहिँ। दामी छ रुमहरू। अब हामी त पहिला पनि धेरै पहिला आएको हो नि त, डिलक्सवाला छ रुम पनि फेरि बबालवाला। ल दामी छ। ल सलल्ल यही हो गाई चाहिँ शीतल फार्मको झलक। आज फ्राइडे पनि भयो अनि एकदम आज प्याक पनि छ भन्दै हुन्थ्यो दाइले चाहिँ, मान्छेहरू हुनुहुन्छ अरे। टक्क लाएर यही उहाँ देखेको चाहिँ हार्थक बजार। त्यही हो गाइज। ल अब अलिअलि आफूले जानेको कुराहरू बेसिक इन्फर्मेसन चाहिँ हजुरहरूलाई दिएँ, राख्न पाउँदा अब जस खुसी लाग्यो है। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अब भ्लग पनि त्यही अन्त्य गरिदिन्छु मैले चाहिँ, इन्डिङ हान्नु पर्ने छ। अब फेरि भिडियो धेरै लामो हुन्छ। So see you in next vlog, bye bye guys है त। ल फेरि भेट्नुपर्छ।